राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा उत्तीर्ण गरेका धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। हामीले कक्षा 12 को परीक्षा उत्तीर्ण गर्यौँ, हामीलाई राष्ट्रिय परीक्षा बोर्डले दिने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि हामीले कहाँ सम्पर्क गर्ने, त्यसको लागि के के क्राइटेरिया छ र के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात कक्षा 12 उत्तीर्ण गरेका धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। हामीले कक्षा 12 को परीक्षा उत्तीर्ण गर्यौँ, हामीलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले दिने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि हामीले कहाँ सम्पर्क गर्ने, त्यसको लागि क्राइटेरिया के के छ र ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल लिन जाँदा चाहिँ के के सर्टिफिकेटहरू चाहिँ हामीले बुझाउनु पर्छ भनेर चाहिँ विद्यार्थीहरूले प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने समयमा एक विज्ञप्ति निकालेको थियो। उक्त विज्ञप्तिमा चाहिँ यस विषयमा चाहिँ केही कुरा राष्ट्रिय परीक्षा बोर्डले उल्लेख गरेको छ। मैले चाहिँ सो विज्ञप्तिको प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्थामा तपाईँहरूलाई लिएर यहाँनिर कमा लेखिएको छ, अक्षराङ्कन पद्धतिबाट कक्षा 12 को परीक्षामा नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूको रूपमा नयाँ पाठ्यक्रम अनुरूप रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 78, 79 र 80 भएका सहभागी भई प्रत्येक विषयको सैद्धान्तिक परीक्षामा कम्तीमा डी एवं प्रयोगात्मक आन्तरिक मूल्याङ्कन परीक्षामा कम्तीमा सी ग्रेड प्राप्त गर्ने तथा पुरानो पाठ्यक्रम रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 76 र 77 भएकातर्फ कक्षा 11 र 12 मा तोकिएको न्यूनतम ग्रेड सैद्धान्तिकतर्फ कम्तीमा डी प्लस र प्रयोगात्मक कम्तीमा सी ग्रेड प्राप्त गर्ने परीक्षार्थीहरूले नतिजा प्रकाशन भएको मितिले 15 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल प्रमाणपत्रका लागि रसिद काट्न सक्नेछन्। नियमित परीक्षार्थीहरूको प्रमाणपत्र प्राप्तिका लागि सम्बन्धित विद्यालयहरूले प्रमाणपत्र बापतको नियमानुसार शुल्क 1100 लिई बोर्डका सम्बन्धित कार्यालयमा विद्यालयका प्रतिनिधि पठाई प्रमाणपत्रका लागि बिल काट्न सकिने व्यवस्था मिलाउन हुन अनुरोध छ। साथै तोकिएको भन्दा बढी रकम नलिनु समेत सम्बन्धित विद्यालयहरूलाई जानकारी गराइन्छ। तपाईँहरूको चाहिँ कक्षा 12 को परीक्षामा तपाईँहरू नियमित अथवा ग्रेड वृद्धि जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 78, 79 र 80 भएका विद्यार्थीहरूले चाहिँ सैद्धान्तिकतर्फ सम्पूर्ण विषयमा चाहिँ डी ग्रेड ल्याएको हुनुपर्यो र प्रयोगात्मकमा चाहिँ सी ग्रेड ल्याएको हुनुपर्छ है। तपाईँले राष्ट्रिय परीक्षा बोर्डको ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट पाउनको लागि। त्यसै गरी तपाईँहरूको रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 76 र 77 छ भने तपाईँले कक्षा 11 र 12 मा न्यूनतम सैद्धान्तिकतर्फ चाहिँ डी प्लस ग्रेड ल्याएको र प्रयोगात्मकतर्फ चाहिँ सी ग्रेड ल्याएको हुनपर्छ है। यो कुरा बुझ्नुहोला। र तपाईँहरूले 15 दिन पश्चात नतिजा सार्वजनिक भएको 15 दिन पश्चात मात्रै ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि चाहिँ रसिद काट्न सक्नुहुन्छ। र नियमित विद्यार्थीहरूको हकमा भने तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डको कार्यालयमा जान परेन, तपाईँहरूको विद्यालयबाट नै राष्ट्रिय परीक्षा बोर्डकोले दिने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूलाई चाहिँ 1100 दस्तुर चाहिँ तोकेको छ है। र विद्यालयहरूलाई के भनेको छ भन्दाखेरि 1100 भन्दा बढी शुल्क चाहिँ विद्यार्थीहरूबाट नलिन भनेर पनि यहाँ सूचनामा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी खमा राखिएको छ, परीक्षार्थीले शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि कक्षा 11 र 12 मा तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको ग्रेड सिट लेजर प्रमाणित प्रति अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। तपाईँहरूले चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनलको लागि चाहिँ तपाईहरुको कक्षा 11 र 12 को चाहिँ न्यूनतम ग्रेड प्राप्त गरेको ग्रेड सिट र लेजर प्रमाणित चाहिँ प्रतिलिपि अनिवार्य रूपमा चाहिँ संलग्न गर्नुपर्ने कुरा चाहिँ उल्लेख गरेको छ। सम्पूर्ण कुरा चाहिँ मैले तपाईहरुलाई भनिसकेको छु हैन। तपाईहरुले चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। एउटा कुरा म तपाईहरुलाई रिटोटलको लागि पनि यहाँनिर सूचनामा चाहिँ उल्लेख गरेको छ, यो विषयमा पनि जानकारी दिए। कक्षा 12 को परीक्षाफल प्रकाशन पश्चात आफूले गरेको कुनै विषयमा ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीले प्रति विषय रु 500 का दरले अनलाइन मार्फत दस्तुर बुझाई परीक्षाफल प्रकाशन भएको मितिले 15 दिन 2081 भदौ 1 गते उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टभित्र राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np को अनलाइन पेमेन्ट रिटोटलिङ वा www.payment.neb.gov.np/student portal मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। तपाईलाई चाहिँ कक्षा 12 को नतिजामा चित्त बुझेको छैन, ग्रेडमा चाहिँ चित्त बुझेको छैन भने तपाईले चाहिँ भदौ 1 गतेसम्म चाहिँ रिटोटलिङ गर्न चाहिँ सक्नुहुन्छ है। प्रति विषय चाहिँ तपाईलाई 500 चाहिँ दस्तुर लाग्छ। यो कुरा मैले चाहिँ तपाईलाई यस अघि नै अपडेट चाहिँ गराइसकेको छु र तपाईले चाहिँ ग्रेड मा चित्त बुझेको छैन, रिटोटलका लागि आवेदन फर्म भर्न सक्नु हुँदैन भने मैले यसअघि तपाईलाई चाहिँ भिडियो बनाएर अपलोड गरिसकेको छु। हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। त्यसै गरी अर्को रहेको छ, कक्षा 12 को परीक्षाफल प्रकाशनका क्रममा कुनै त्रुटि, स्थगित वा अनुपस्थित विषय फरक पर्ने, नाम थर रजिस्ट्रेसन नम्बर फरक पर्ने आदि देखिएमा बोर्डका सम्बन्धित कार्यालय वा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र आवश्यक कागजातसहित निवेदन पेश गर्न अनुरोध गरिन्छ। म्याद नागी आएका र रित नपुगेका निवेदन उप कुनै पनि कारबाही नहुने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। तपाईहरूको चाहिँ कक्षा 12 को परीक्षा फल प्रकाशनको क्रममा कुनै त्रुटि भएको थियो, तपाई चाहिँ परीक्षामा सहभागी हुनुभएको थियो तर तपाईको चाहिँ एब्सेन्ट आइदियो, त्यसै गरी विषय फरक परिरहेको छ, नाम थर पनि मिस्टेक छ, रजिस्ट्रेसन नम्बर पनि फरक छ भने चाहिँ तपाईले राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा चाहिँ नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र चाहिँ आवश्यक कागजातसहित चाहिँ निवेदन पेश गर्न सक्ने चाहिँ कुरा यहाँ उल्लेख गरिएको छ। र तपाईले चाहिँ म्याद नागेर चाहिँ निवेदन दिनुभयो भने चाहिँ तपाईको कुनै पनि कारबाही चाहिँ अगाडि बढाइने नबढाउने कुरा पनि यस सूचनामा उल्लेख गरेको छ। 2081 साल वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीहरूको रूपमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य सबै विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा एनजी प्राप्त गर्ने वा बढीमा दुई विषयमा अनुपस्थित रहेका परीक्षार्थीहरूको मौका पूरक परीक्षामा सहभागी हुन पाउनेछन्। यस सम्बन्धी विस्तृत जानकारी मौका पूरक परीक्षाको समय तालिका सम्बन्धी सूचनामा उल्लेख गरिएको छ भनिएको छ। तपाईहरूको चाहिँ कक्षा 12 को नतिजामा चाहिँ अरू सबै विषयमा चाहिँ डी ग्रेड आयो र दुईवटा विषयमा चाहिँ तपाईको एनजी आयो भने चाहिँ तपाईले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी तपाईको एउटा विषयमा एनजी आएको छ भने पनि तपाईले पूरक परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी तपाईको चाहिँ एउटा विषयमा एनजी आयो, एउटामा अब्सेन्ट हुनुहुन्थ्यो भने पनि तपाईले पूरक परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी तपाईको चाहिँ दुईवटा सब्जेक्टमा अनुपस्थित हुनुहुन्थ्यो भने पनि तपाईले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा चाहिँ दिन पाउनुहुन्छ। यस सम्बन्धी चाहिँ मैले तपाईलाई डिटेल इन्फर्मेसन यस अघि नै दिइसकेको छु। तपाईको चाहिँ पूरक परीक्षामा सहभागी हुनको लागि चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क चाहिँ 80 हुनपर्छ है, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको मूल अभिलेखबाट सच्याइनेछ भनिएको छ। यो कुरा चाहिँ मैले भनिराख्न पर्दैन होला तपाईहरूलाई र परीक्षा नियन्त्रक भनेर राखेको छ। सम्पूर्ण कुरा चाहिँ मैले तपाईहरू सामु एकदमै फुल डिटेल इन्फर्मेसन दिइसकेको छु। अझै पनि तपाईहरूलाई केही डाउट छ भने यस भिडियोको कमेन्ट बक्समा चाहिँ राख्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।